हेलो नमस्ते, welcome back to my blog. र आज म पूर्वमा बिर्तामोडदेखि केही मासतिर सालबारी झिलमा आइपुगेको छु र यहाँ विशेष गरी शहीद पार्क भनिन्छ र सालबारी झिलले नामले चिनिने यो पार्कमा आइरहेको छु। यहाँभित्र पार्कको लागि विभिन्न ठाउँबाट मान्छेहरू घुम्न आउने गर्दछ। त्यस्तै यहाँ विशेष गरी म चाहिँ यहाँ कछुवा संरक्षण केन्द्रमा को लागि चाहिँ आइपुगेको हो र यो पार्क पनि यहीँ रहेछ। म यहाँ एउटा हाम्रो तपिल राई सरसँग भेट्न आएको छु विशेष गरी। र अब हामी भित्र छिरेर हेरौँ यहाँभित्र के के रहेछ यो पूर्वको भित्री भागमा। यहाँभित्र छिर्ने क्रममा अनि मसँग आज छ मेरो भतिजो, विराटनगरबाट आएको। हामी भित्र घुमेको चाहिँ कति हो खास पैसा?
एकजनाको 50 रुपियाँ।
एकजनाको 50।
हजुर।
सुझाव पेटिका पनि रहेछ। बिर्तामोडदेखि करिब 3-4 किलोमिटर मासतिर हामी आएको छौँ अहिले। 3-4 किलोमिटर सालबारी झिलको नामले परिचित यस ठाउँमा पूर्वको घुम्ने गन्तव्यमध्ये यो पनि एक रहेछ, एकदम व्यस्त। मैले चाहिँ पहिला चाहिँ थाहा थिएन मलाई, यतापट्टिको चाहिँ मैले अर्जुन धारा मात्रै सुनेको थिएँ। अब यहाँ पर हेर्दाखेरि मैले लिङ्गेपिङ देखिरहेको छु। यहाँ त के के देखिने रहेछ, के के देखिने रहेछ यार, के हो यस्तो नयाँ नयाँ कुराहरू एक्सपेरिमेन्टहरू देखिँदैछ।
के हो त यो?
गर्दै भाइ
होइन, यही होला है।
गर्न
सक्दिनँ, म सक्दिनँ यसमा। यो यस्तो दिन सक्ला, यस्तो दिन सक्ला,
आमा पत्ता लगाइहाल्यो त केटाले यार, अहिले पत्ता लगाइहाल्यो त हौ।
यस्तो दिन सक्ला। मैले गरेको स्टेप ठिक छैन नि त, त्यही भएर।
नयाँ नयाँ कुराहरू देखियो यहाँ चाहिँ बाटोमा, जङ्गल एरियामा। यहाँ पर हामीले पुल पनि देखिरहेछौँ, अहिले त्यो पुल पनि जान्छौँ सायद। यो बाटो पनि निकै मजाको छ, एकदम जङ्गल एरियामा रमणीय घुमघाम हुँदैछ हाम्रो काका भतिजको। ओके, अहिले मैले यहाँ हाम्रो कन्जर्भेसन एरियाको विशेष यहाँको सबै हेर्दै हेर्दै आइराख्नु भएको हाम्रो तपिल सरसँग भेट भएको छ, तपिल राई ज्यूसँग।
हजुर नमस्कार।
उहाँसँग सानो हामी जानकारी लिने प्रयास गर्छौँ यहाँ विशेष गरी कछुवाहरू कस्तो, कति प्रकारको के के पाइन्छ भन्ने कुरा।
हुन्छ सर, खुसी लाग्यो। यस सर पनि अब टाढोदेखि धरानदेखि यहाँसम्म आइपुग्नु भयो, एकदम खुसी लाग्यो।
हजुर।
यसलाई चाहिँ कछुवा उद्धार तथा संरक्षण केन्द्र भन्छ।
हजुर।
अनि यसको स्थापना चाहिँ सन् 2012मा भएको थियो।
हजुर।
यो स्थापना चाहिँ यो दुईवटा संस्था, एउटा यहीँको स्थानीय संस्था, त्यसलाई चाहिँ सुमेफ भन्छ छोटकरीमा, अथवा सुखानी शहीद स्मृति प्रतिष्ठान, र अर्को चाहिँ विदेशी संस्था छ, त्यो चाहिँ वैज्ञानिक संस्था हो, त्यसलाई चाहिँ आर्क नेपाल भन्छ।
हजुर। हजुर।
त्यसको अङ्ग्रेजी नाम चाहिँ Amphibian and Reptile Conservation of Nepal. यी दुईटाको चाहिँ सहकार्यमा चाहिँ यो स्थापना भएको छ। अनि सन् 2012देखि अहिलेसम्म हामीले 100वटाभन्दा बेसी कछुवाहरूलाई उद्धार गरेका छौँ। किन अधिकांश कछुवाहरू हेर्ने भने प्रायः मान्छेले कहीँ भेट्ने बित्तिकै त्यसलाई खाइदिइहाल्नुहुन्छ कि खानुहुन्छ अथवा त्यसलाई केही किनबेच गरिदिनुहुन्छ।
हजुर।
त्यो भएको हिसाबले हामीले लिएर उद्धार गर्छौँ अनि उद्धार गरेर यहाँ संरक्षण गर्छौँ।
हजुर।
त्योदेखि बाहेक हामीले संरक्षण गर्नुदेखि बाहेक चाहिँ हामीले प्रायः जस्तो युनिभर्सिटीका विद्यार्थीहरूलाई, स्कुलका भाइ बहिनीहरूलाई पनि हामी प्रायः जस्तो एजुकेसन दिने गरिरहेका छौँ।
हजुर।
अनि यहाँ चाहिँ भन्नुहुन्छ भने जम्मा जम्मी हामीसँग 7 प्रजातिका कछुवा छ अहिले चाहिँ।
हजुर।
अनि यी नै हामीले मेन्टेन गर्ने चाहिँ 40वटा जति छ। त्योदेखि धेर कछुवा चाहिँ हामीलाई त्यसलाई पनि अलिक रेखदेख गर्न गाह्रो भएको हिसाबले यी नजिकै अलिकति पर जानुभयो भने चाहिँ त्यहाँ प्राकृतिक एउटा ताल छ, त्यो तालमा प्रायः हामी त्यसलाई चाहिँ छाडिदिन्छौँ।
ए, जस यही अगाडिको भन्नुभयो।
हजुर हजुर हजुर,
ए, अनि यहाँ बाहिरको मान्छेहरूले पनि ल्याइदिन्छ कि तपाईँहरूले?
ल्याउँछन् ल्याउँछन् ल्याउँछन्, किनकि अहिले चाहिँ निकै लामो समय पनि भयो र अहिले हामीले पनि विभिन्न कार्यक्रम गर्छौँ, त्यसले गर्दाखेरि प्रायः मान्छेहरू सचेत नै हुनुहुन्छ र कहीँ कछुवा भेट्नुभयो भने चाहिँ उहाँहरूले प्रायः यहाँ आफै हामीले सम्पर्क गरेर ल्याइ पनि दिनुहुन्छ, नत्र भने हामी आफै पनि गएर त्यसलाई उद्धार गर्ने गर्छौँ।
ए हजुर। ए ए हजुर, हुन्छ, thank you.
Please हेर्नुहोस् न सर।
हस्, हुन्छ। यहाँ हाम्रो कछुवा सम्बन्धीकै स्टुडेन्टहरू यहाँ हामी देखिरहेछौँ, उहाँहरूको क्लब पनि छ भन्नुभएको छ। ल, के यसबारे अलिकति भनिदिनुहोस् न, के छ कसो हो?
नमस्ते, म विज्ञान खरेल हो। हामी चाहिँ अहिले यो टिआरसिसीको टर्टल्स क्लब चाहिँ हामी भनेको युथहरू चाहिँ मिलेर अब त्यस्तै के के प्रोग्रामहरू गर्नु पर्दाखेरि चाहिँ टिआरसिसी टर्टल्स क्लबको थ्रुबाट हामी साथी साथी मिलेर गर्दैछौँ अहिले चाहिँ टिआरसिसीको थ्रुबाट होइन।
हजुर।
हामी चाहिँ अब काहीँ कसैले अब लोकल्ली कछुवा भेटियो अथवा प्रोग्राम गर्नु पऱ्यो, अवेरनेसको काम गर्नु पऱ्यो, अवेरनेस गर्नु पऱ्यो, अनि गाउँमा गएर मान्छेहरूलाई पनि भन्नु पऱ्यो, स्कुलमा गएर स्टुडेन्टहरूलाई दिनु पऱ्यो अब कछुवाको इम्पोर्टेन्सहरू कस्तो छ भनेर। अनि कछुवा रेस्क्यु गर्न जाँदाखेरि हामी चाहिँ यहाँबाट कसैले अब कन्ट्याक्ट गरेर, अहिले त खासै त्यस्तो साह्रो पब्लिसिटी छैन, बिस्तारै पब्लिसिटी त हुँदैछ टिआरसिसीको होइन। अनि कसैले हामीहरूलाई चाहिँ कन्ट्याक्ट गर्दाखेरि हामी चाहिँ गएर त्यहाँनिर गएर कछुवा त्यसलाई रेस्क्यु गरेर यहाँनिर रिलिज गरिदिन्छौँ, अथवा यहाँनिर नभएर वाइल्डमै रिलिज गर्नुपर्ने छ भने वाइल्डमा रिलिज गरिदिन्छौँ। यहाँनिर राखेर हामीलाई अब टेस्ट गर्नुपर्ने छ, बिरामी उपचार गर्नुपर्ने छ भने चाहिँ स्पेसल्ली यहाँ ल्याएर गर्छौँ। हाम्रो मेन काम चाहिँ त्यही छ अहिले।
ए, त्यो ग्रुप क्लब चाहिँ त्यसको लागि रेस्क्यु गरेर ल्याउने।
अनि हजुर हजुर हजुर।
ए हुन्छ। यहाँ पर पनि देखेँ मैले कछुवा। यो चाहिँ कुन कछुवा हो सर?
यसलाई यहाँ पनि लेखेको छु, लाम्चे कछुवा पनि भन्छ, सुन कछुवा पनि भन्छ।
हजुर। ए हजुर।
त्यो चाहिँ भाले हो। चाहिँ यसलाई ठोठरी पनि भन्छ क्या तपाईँको।
ए ठोटरी हावामा।
हजुर, त्यसलाई मतलब भने किनभने चाहिँ फाल्टै फाल्टै जातको कछुवा राखेका छौँ, त्यसलाई प्रायः मिक्सअप गर्नु हुँदैन भन्छ।
ए हजुर। ए यहाँ चाहिँ फाल्टै फाल्टै।
हजुर, यहाँ फाल्टै जातको छ, उतापट्टि फाल्टै जातको छ। अनि पर चाहिँ सफा पनि गर्नु हुँदैन त्यो पनि।
अब चाहिँ हामी कछुवाको एरियाबाट बाहिर निस्किँदैछौँ। यहाँ हाम्रो वरिपरि हामीले भिजिट गऱ्यौँ। यहाँ हाम्रो सरहरू अब बिदा लिन चाहन्छु यहाँबाट। उहाँलाई धेरै धेरै धन्यवाद इन्फर्मेसन।
Thanks for coming.
हुन्छ, फेरि फेरि भेटघाट गर्दै गरौँ न।
ल हुन्छ, ल प्लिज,
ल सर, ल भाइहरूसँग हुन्छ सर, ल ओके, thank you.
ल शुभ यात्रा तपाईँहरूलाई पनि।
ल अब हामी चाहिँ यसो यहाँ पार्क एरियामा घुम्न जान्छौँ। अब चाहिँ यहाँ एउटा झोलङ्गे पुल रहेछ यहाँको एट्र्याक्सन, त्यस्तै यहाँ बोटिङ एउटा एट्र्याक्सन, अनि पार्क वरिपरि घुम्न पिकनिक एरिया रहेछ, पिकनिक खान मिल्ने। र यहाँको विशेष मन परेको चाहिँ मलाई जङ्गल एरियाको बाटो एकदम पिस, फोटोसोटो खिच्न पनि एकदम रमाइलो देखिँदो रहेछ। एकदम कुल इन्भाइरोमेन्ट यहाँ, सेन्टी त्यो पार्कहरू। अलमोस्ट हामी यहाँको हल्का फुल्का घुमिसक्यौँ र घुम्दा घुम्दै अहिले साँझको 5:30 बजिसकेको छ।
पर्फ्युम हान्ने बेला पनि भयो।
अब धरान पुग्नुपर्ने, लगभग 2 देखि 2.5 घन्टा लाग्छ। घाम अँध्यारोमा अब जानुपर्ने हुन्छ। र तपाईँहरूले पक्कै पनि केही नयाँ कुरा देख्नुभयो भन्ने विश्वास लिएको छु। अब यस्तै यस्तै संरक्षण गरिएको एरियाहरू पनि हामीले धेरै थाहा हुँदैन, कतिलाई इच्छाको विषय हुन्छ भने कसैलाई त्यति केयरिङ हुँदैन। तर यस्तो संरक्षण गर्नु अहिले अति आवश्यक छ, किनभने आउँदो पिँढीहरूले यस्ता कुराहरू देख्न छाडिसकेको छ। कतिपय कुराहरू सबै मारेर खाएर हामीले हाम्रै पालामा देख्न छोडिसकेको छौँ। यसरी संरक्षण गरेर भने अब आउने 2-4 पुस्तापछि धेरै कुराहरू खालि फोटोमा मात्र देख्न पाइने हुन्छ। र यस्तो काटमार गर्ने कुराहरू कति संरक्षण गर्ने कुराहरूमा चाहिँ मान्छेले नमारिदिनु होला भन्ने विशेष रिक्वेस्ट पनि गर्न चाहन्छु। र यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। त्यतिन्जेललाई keep watching my vlog. If you haven't subscribed, please subscribe for more videos and don't forget to like, comment, share. Hey, okay, bye bye, see you soon.